दर्शकवृन्द, यति बेला हामी यो काटे पुलमा आइपुगेका छौँ र जहाँ
सियो जस्तो भएर, फाली भएर, घिउ जस्तो भएर, जति रिस उठे भए तापनि सहनशीलता भएर सम्पूर्ण जनतालाई हातमा लिने प्रयास गरे त्यो देशको नेता अथवा देशको प्रधानमन्त्री होस् भन्ने म आशीर्वाद साथैमा शुभकामना दिन चाहन्छु। र
होइन मेयरसम्म
तपाईँहरू मात्रै आउनुहुन्छ, खोइ त वार्ड अध्यक्षज्यूहरू आउनुहुन्न, किन नआउनु भएको होला?
हिजो अस्ति मैले पूर्णलाई भनेको, ए भन्ने मैले 19को पूर्ण वडा अध्यक्ष त जानु नि, किन नजानु भएको भनिदिएँ माथि, तर जान्छु त भन्नुभयो, आएकै देख्दिनँ मैले भनिदिएँ भनेको।
के भन्नुभयो?
ए धन्यवाद त्यसो भनिदिनु भएको भए।
रिसाउ
सोसाइटी $200, यो चाहिँ युएस डलरमा है, फेरि भन्नुहुन्छ भने युएस डलर। धरान सोसाइटी $200, विक्रम लिम्बू $100, विमल गुरुङ $101।
हाम्रो पहाडमा भए त कोही आएको आएकै, कोही नआउँदा त हर्जना जरिवाना लिइहाल्थ्यो, तर यो धरानमा त अब आउनै पर्छ हुनै पर्छ भन्ने छैन।
भूतपूर्व 2115 8325 7 जारको हुनुहुन्छ। उहाँले पनि आफ्नो।
है राम्रो मेयर पायो भनेर खुसी हुनुहुन्छ।
छैन। उहाँ राम्रो, तर उहाँसँग प्रत्यक्ष गफ गर्नु चाहिँ पाएकै छैन। ए गफ गर्नु खोज्दा यता आउनु न भन्दा गिटी कुट अह भन्दा गिटी कुट्नुहुन्छ।
भ्याउनै हुन्न उहाँ अहिले अफिसमा, फेरि यहाँ आएपछि तपाईँहरूसँग काम गर्नको लागि उहाँ एकदमै व्यस्त।
अनि म त
खोलेको भन्ने सुनेको छु, खै हालिसकेको अवस्था हो।
उहाँदेखि पानी चाहिँ हालिसक्यो हो, पानी हालिसक्यो अवस्था है।
यहाँ
एकचोटि सोधौँ त त्यहाँ
पानी खोलेको हो।
के दुःख लाग्दैन तपाईँ यहाँ मेयर साहबले नबोलिदिँदाखेरि, तपाईँले बोलाउँदाखेरि दुःख लाग्दैन तपाईँलाई?
हजुर लाग्छ नि, राम्रो बोल्नु नखोज्दा त कहिले कहिले त रिस उठ्छ, तर मनमा एकछिन रिस उठे पनि उहाँको विरोध चाहिँ गर्दिनँ म।
दाजुभाइहरू केही सहयोग गरौँ,
सहयोग गर्नको चाहनुहुने महानुभावहरूको लागि चाहिँ यो
हाम्रो स्नेहा राईलाई बचाउँ। केही थोपा थोपाले समुद्र बनिने हो, केही थोपा थोपा 1 रुपियाँ 2 रुपियाँ।
पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला, भनिदिनुहोस् मेयर साहबलाई एकचोटि तपाईँको गुनासो।
मेयर साहबलाई मैले उयो दत्ता लिम्बू त्यहाँ काम
पानी छवटा खोलाको पानी ल्याइसक्दा पनि थाहा रहेनछ अध्यक्षहरूलाई।
त्यही भन्ने कुरा छ। अब अहिले
कहाँको अध्यक्ष अरे उनीहरू चाहिँ? धरानकै हो।
ठिक छ, ठिक छ। दर्शक यति बेला यो पाइप तान्ने काम भइरहेको छ र भर्खरै जेसिबी।
9000मा मेरो सुँगुर यता ल्याएँ त 15 नम्बरमा अस्ति नि सानै नबढेको 2000 आयो नाका भन्दै थियो।
दिदी नमस्कार।
नमस्कार।
नमस्कार, फेरि आउनुभयो आज?
हजुर गिटी कुट्नु छ होला भनेर भयो कि भनेर आएको।
हजुर, यहाँ गिटी कुट्ने ठाउँ छैन होला, यहाँ त पर्दैन होला।
ए अहिले चाहिँ
अहिले त्यो अर्को ट्याङ्की सुरु भएको छैन होइन, त 1 लाख लिटरको ट्याङ्की बनाउने चाहिँ भएको छ होइन, यही मासतिर हो हजुर, तर अहिले सुरु भएको छैन।
सुने मैले युट्युबमा हेरेँ। हजुर
आज एकदम खुसीको दिन पनि छ, आज पानी झर्दैछ काटे पुलमा, सुन्नुभयो नि होइन?
सुनेको थिएन, यहीँ आएर सुनेको पानी झार्छ भनेर।
आज नुहाउनुपर्छ।
अस्ति नुहाएको कति दिन पखालो लाग्यो बुढी त।
ए अस्ति नुहाउनु भएको थियो, पखालो लाग्यो?
स्वस्तिका चोकमा।
ओहो, आज नुहाउनुपर्छ।
ल ल म
ल नमस्कार।
स्याम्पू ल्याउनु भएको छ? साबुन स्याम्पू लिएर आउने बेला भयो अब।
भ्याइनँ नि।
आज किन यहाँ आउनुभयो आमा?
मलाई यहाँ गिटी कुट्नु केही काम सुरु भयो होला भनेर काम गर्नु आएको हो। बल्ल बल्ल चारो हिजो ल्याएर काटी ओरी ठिक पारेर।
अनि मेयर साम्पाङ आउनु भएको छैन, तपाईँ अघि आएर बसिराख्नु भएको रहेछ।
अब सँगसँगको त उस्ता अफिसमा काम होला, आए पनि गफ गर्ने भ्याउने होइन। मेरो साम्पाङ
तपाईँहरू मात्रै आउनुहुन्छ, खोइ त वडा अध्यक्षज्यूहरू आउनुहुन्न, किन नआउनु भएको होला?
हिजो अस्ति मैले पूर्णलाई भनेको, ए भन्ने मैले 19को पूर्ण वडा अध्यक्ष त जानु नि, किन नजानु भएको भनिदिएँ माथि। तर जान्छु त भन्नुभयो, आएकै देख्दिनँ मैले भनिदिएँ भनेको।
के भन्नुभयो?
ए धन्यवाद त्यसो भनिदिनु भएको भए भन्दै।
रिसाउनु भएन?
अह मलाई कुट्नुहुन्छ कि मैले त्यस्तो तपाईँको नाम लिएर कुरा गरेँ भनिदिएको, रिसाएन, धन्यवाद भन्नुभयो।
धन्यवाद, तपाईँ आउनु भएको छ, उहाँको साटोमा आएर गिटी कुद्नु भएको छ होइन, काम गर्नु भएको छ, त्यही भन्नुभयो होला नि त।
मलाई तपाईँ जानुहुन्छ होइन, यत्रो पाइप बोक्नु तान्नु भन्दै हुनुहुन्थ्यो। पाइप त तानेको छैन है अध्यक्षज्यू, गिटी चाहिँ कुट्नु गएको, माथि पुर्नु गएँ अनि यता भालुखोला गएँ, जानुहुन्छ होइन भन्दै हुनुहुन्थ्यो।
ए आज पनि गिटी कुद्नुहुन्छ कि कुद्नु भएको छैन?
अब कुट्नु भनेर आएको, आज कुटे हुँदैन भन्नुहुन्छ दत्त लिम्बू अरू अरू सरहरूले।
मेयर साम्पाङलाई के भन्नुहुन्छ, यति धेरै काम लगाउनु भयो सबै धराने जनतालाई, तपाईँहरू सबैलाई के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त अब के धन्यवाद दिएर सक्दैन छैन।
आमै भोट पनि दिनु अनि फेरि धन्यवाद पनि, फेरि काम पनि लगाएको लगाइ गर्नुहुन्छ, अनि मान्छेले अरू त गाली गर्दै घरमा बस्नु, तपाईँहरू त गिटी कुट्नु पनि आइराख्नु भएको छ त।
लाख लाख होइन, आफै पनि काम गर्नुहुन्छ। हाम्रो पहाडमा भए त कोही आएको आएकै कोही नआउँदा त हर्जना जरिवाना लिइहाल्थ्यो, तर यो धरानमा त अब आउनै पर्छ हुनै पर्छ भन्ने छैन। अब आउनु चाहिँ आउनु, सो इच्छाले आउनु गर्नु जानु, सबै प्रत्येक घरको आउनुपर्छ म भन्दिनँ भन्नुहुन्छ। उहाँ धेरै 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 बुझ्ने मान्छे, धेरै धेरै राम्रो। म त अस्तिदेखि लाखौँ लाख धन्यवाद दिँदैछु त्यो 16 नम्बरमा पाइप जाँदाखेरि।
ए हजुर हजुर,
आमै धन्यवाद दिएर साध्यै छैन छैन।
साध्यै छैन है, राम्रो मेयर पायो भनेर खुसी हुनुहुन्छ।
उहाँ राम्रो, तर उहाँसँग प्रत्यक्ष गफ गर्नु चाहिँ पाएकै छैन। ए गफ गर्नु खोज्दा यता आउनु न भन्दा गिटी कुट भन्दा गिटी कुट्नुहुन्छ।
भ्याउनै हुन्न उहाँ अहिले अफिसमा, फेरि यहाँ आएपछि तपाईँहरूसँग काम गर्नको लागि उहाँ एकदमै व्यस्त।
अनि म त काम गर्ने मान्छे पो भन्नुहुन्छ।
दुःख लाग्दैन तपाईँ यहाँ मेयर साहबले नबोलिदिँदाखेरि, तपाईँले बोलाउँदाखेरि दुःख लाग्दैन तपाईँलाई?
हजुर लाग्छ नि, राम्रो बोल्नु नखोज्दा त कहिले कहिले त रिस उठ्छ, तर मनमा एकछिन रिस उठे पनि उहाँको विरोध चाहिँ गर्दिनँ म। मसँग त्यो हर्क साम्पाङ यस्तो उस्तो धेर बोल्ने यस्तो भन्छ, म त्यस्तो त्यो कुरा त प्रतिकर गर्छु।
पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला, भनिदिनुहोस् मेयर साहबलाई एकचोटि तपाईँको गुनासो।
मेयर साहेबलाई मैले उयो दत्त लिम्बू त्यहाँ काम गर्ने उयो यस्तो भेष लाउनेहरू सबै 2 केजी खोर्सानी किनेर बाँडी खाऊ भने के गर्नु, माछा किनेर लगिदिनु मन लाग्छ। माथि ओसोदेखि पाइप यस्तो भिरभिरमा खोला छेउछेउ तान्नुहुन्छ, युट्युबमा हेर्छु, प्रत्यक्ष पनि हेर्छु, औधी माया लाग्छ। यसो खाजा खाऊ, भिटामिन किनी खाऊ भनेर पैसा दिनु पनि छैन मसँग। पैसा अलिअलि भएको पनि लगानी गरेको उठ्दै उठ्दैन। अहिले त ब्याज पनि दिँदैन, साउ पनि दिँदैन, कराई मर्दा पनि। यो सुन्नुहोस्, अस्ति तपाईँ होइन माथि तपाईँले के अरे हराउँदैन के पो भन्नुभयो, उठ्छ होला भने, तर ब्याजहरू त्यो लकडाउनदेखि नदिएपछि मलाई ऋण परेको, अनि फेरि ऋणै गरेर सुँगुर पाल्ने पाल्थेँ, 12-14वटा पो किनेको थिएँ सुँगुर।
ए ब्याज ब्याज हेलो, झर्ना आँटे आउनु न
ए धेरै धेरै किन्नु भयो।
अब 3टा त मरिगयो, 2टा त यत्रैमा मऱ्यो, अनि एउटा चाहिँ अलिक पछि मऱ्यो, त्यहाँदेखि अरू चाहिँ मरेको छैन। 4टा सुँगुर मारे, मासु एउटाको 16 धार्ने हुँदा 10 धार्ने लगानी भयो, एउटा 7-8 धार्ने थियो होला, बिसौली बेचेर आफै खानु, इष्टमित्र बाँड्नु। अनि हिजो अस्ति 33 धार्नेको मार्दा 5 धार्ने बनाउनेलाई लगिहाल्यो, 27 धार्ने उब्रेको 14 धार्ने लगानी भएको।
अनि तपाईँ यहाँ आउनुहुन्छ सुँगुर फेरि, अनि सुँगुर चारो कसले खुवाउने नि आमा?
आमा।
आएको दिएको
फेरि बेलुका जानुहुन्छ अनि चारो चाहिँ कहाँबाट ल्याउनुहुन्छ त? अनि मेयर साम्पाङलाई पछ्याइनुहुन्छ अनि?
चारो आज हिजो बेलुका ल्याएर अघि बिहान केलाएर काटेर तातो पानीमा घोलेर अनि खुदी पकाएँ अनि भुससँग मिसाएर आज अलिक धेरै दिएको। अनि दिनभरि सब्जी लगाइदिने बानी, त्यो झारपातहरू यस्तो यस्तो झारहरू जे पनि खान्छ होइन, धेरै छोरा आउँदैन र त्यो एकचोटि लगाइदिएको छु।
ए
अस्ति दिन लगाइदिएको बेलुका त उम्केर चामल सामल ढुट्टो।
हस् आमा है, हामी फेरि तल गिटीतिर हेरेर जाउँ है त सबैजना। हस् हस्।
हस् हस्। दर्शकबिन, यति बेला हामी यो काटेपुलमा आइपुगेका छौँ र जहाँ आज भालु खोलाको पानी वास आउट गर्ने कुरा छ। दर्शकबिन, भालु खोला त्यसै गरी सेउतीको पानी चाहिँ यो काटेपुलमा झार्ने भनिएको छ। त्यसको लागि यति बेला तयारीको साथ यहाँ हामी सयौँ सङ्ख्यामा, हजारौँ सङ्ख्यामा यहाँ आइसक्नु भएको छ। दर्शकबिन, त्यसको लागि यहाँ हेर्नेको लर्को लागिरहेको छ।
तपाईँले लेख्न सबै सक्नु, उहाँ तपाईँले लेख्न सक्नु। ल ठिक छ, म एक पोस्टमा धन्यवाद दिन्छु। ल
यो चाहिँ होइन, अब अर्को यस्तै सहयोग आउने क्रममा यो चाहिँ धरान सोसाइटी युएसए को तर्फबाट सहयोग आएको रहेछ। सहयोग रकम चाहिँ टोटल 1,04,067 67 रहेछ। टोटल चाहिँ युएस डलर 808 रुपियाँ रहेछ होइन। अनि यहाँ सहयोगी दाताहरू चाहिँ हुनुहुन्छ धरान सोसाइटी $200, यो चाहिँ युएस डलरमा है, फेरि हङकङ डलर होइन, युएस डलर। धरान सोसाइटी $200, विक्रम लिम्बू $100, विमल गुरुङ $101, चन्द्र राई झन्कुटा हाल एनएच $100, विष्णु चोङबाङ $101, तेज कुमार तुम्बा आम्फे $205, जम्मा चाहिँ यहाँ 1,04,067,000 रुपियाँ, 1,04,067 रुपियाँ भएको रहेछ होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो रकम चाहिँ हाम्रो दत्त मामाले ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिदी केही भन्नुहुन्छ? तपाईँले भन्नु केही भन्नुहुन्छ तपाईँ?
यो सहयोग आउने क्रममा यहाँ हाम्रो दाजु दर्लामीज्यू अगाडि बढिरहेको
त्यसमा ऱ्याप गरेर न, त्यही कागजमा ऱ्याप गर न।
हाम्रो हंस बहादुर दर्लामी मगर धरान 15, उहाँको चाहिँ भूतपूर्व 21/15/83 25 7 जारको हुनुहुन्छ। उहाँले पनि आफ्नो के अरे सहयोग उहाँले स्वरूप अनुदान गर्दै हुनुहुन्छ 50,000। यो पानी खानेपानी सम्बन्धमा र हाम्रो हर्क साम्पाङज्यूको नेतृत्व गरिरहेको यो विकास पानीको लागि उहाँले चाहिँ एकदमै मर्माहत बुझेर उहाँले चाहिँ यो पानी जीवनको लागि एकदमै 90% हो भनेर उहाँले सोचेर चाहिँ उहाँले यसरी चाहिँ 50,000 अस्सी रुपियाँ गर्दै हुनुहुन्छ। यसै क्रममा अर्को एकजना हुन्छ क्याप्टेन बेलबहादुर राई हाल युके, उहाँ 7 जारकै हुनुहुन्छ, ठेगाना धरान 8 र साथै काठमाडौँ पनि हुनुहुन्छ। उहाँले पनि यो पानीको लागि एकदमै उपयुक्त कुरो हो। यो पानी बेगर मानिस जिउनु सक्दैन, तर हामीले पानीलाई हेला गर्छौँ, तर पानी हाम्रो शरीरमा 70-80% पानी नै पानीले भरेको हो, तर त्यो हामी देख्दैनौँ भनेर उहाँले भन्नुहुन्छ।
पैसा धेरै छ,
त्यसले गर्दाखेरि चाहिँ यो
1,04,067 हुनुपर्ने होइन,
त्यसले गर्दाखेरि पानी चाहिँ त्यही पानीले गर्दाखेरि हामी बाँच्नुपर्छ भनेर उहाँले पनि फेरि 25,000 50,000 चाहिँ उहाँले पनि दान गर्नुभएको छ र म यो पैसा चाहिँ हस्तान्तरण दिन तयारी भएको छु।
1,04,000 पैसा 1,04,000 4,700।
लेख न त्यहाँ लेखेर
यहाँ अलिकति म भन्छु ल, यो यहाँ अघि हाम्रो युएसएबाट आएको रकम चाहिँ मैले 1,04,067 भनेको थिएँ, तर अहिले यहाँ मैले काउन्ट गर्दा चाहिँ 1,04,780 रुपियाँ रहेछ होइन। यहाँ टोटल हामीलाई यो रकम चाहिँ अघि युएसएबाट आएको रकम चाहिँ मैले काउन्ट गर्दा 1,04,780 रुपियाँ रहेको छ। यसलाई म करेक्सन गर्नेछु। यहाँ लेख्दा 1,04,067 छ, तर यसलाई
हुन्छ, धन्यवाद। अब यहाँ हाम्रो हंसराज दर्लामीज्यू, हंसबहादुर दर्लामी मगरज्यूबाट केही दुई शब्द बोलिदिनु हुनुहुन्छ कि भन्ने आशा गर्दछु।
धन्यवाद, thank you. Dharan उपमहानगरपालिकाका श्रद्धेय मेयरज्यू, साथैमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म हंसबहादुर दर्लामी मगर धरान 15
1,04,067 मात्र भनेको लेख्नु भएको छ।
बाट यहाँहरूलाई मेरो लाखौँ लाखौँ नमस्कार गर्न चाहन्छु।
यिनीहरू लेख्नु तपाईँ साह्रै ढिलो लेख्नु।
र म पहिला ब्रिटिस आर्मीमा सर्भिस गरेको थिएँ र एक्स भइसकेको मानिस हो। त्यसले गर्दाखेरि हामीहरू युकेमा बसेर बेनिफिट खाँदै थियौँ। मेरो उमेर अहिले 75 वर्ष पुगिसक्यो र अझै पनि हामीले बेनिफिट खाए तापनि दुई चार पैसा जम्मा गरेर हाम्रो धरानको निमित्त सहयोग गरौँ भन्ने चाहिँ हिम्मतले आज म यहाँ उपस्थित भएको छु। र उहाँ यस संस्थानका म्यानेजर दत्तबहादुरज्यूलाई हस्तान्तरण पनि गरिसकेको छु। अर्को मेरो साथी भनौँ अथवा गुरुजी भनौँ, क्याप्टेन बेलबहादुर राईज्यू पनि अहिले युके हुनुहुन्छ। उहाँको घर धरान 8 पनि हो र काठमाडौँ पनि घर छ उहाँको। अहिले बसोबासो चाहिँ बेलायतमा हुनुहुन्छ। उहाँले पनि इच्छा गरेर मलाई 50,000 दिई पठाउनु भएको थियो र त्यो पनि आज मैले उहाँ म्यानेजरज्यूलाई हस्तान्तरण गरिसकेको छु। जम्मा दुईजनाले गरी 1 लाख हस्तान्तरण गरेको छु। अनि म के भन्न चाहन्छु भने अहिले हामीले अत्यन्त कहिले पनि नपाउने मेयरज्यू पाउनु भएको छ, हर्क साङपाङज्यू। उहाँलाई हामीले आशीर्वाद दिनुपर्दछ, सहयोग पनि दिनुपर्दछ। पहिला पनि म यो धरानलाई स्वर्ग बनाउँछु भनेर धेरै नै नेताजीहरू आउनुभयो यहाँ, तर उहाँले के कारणले हो विकासमा यसरी लम्किनु सक्नु भएन। इच्छा त गर्नुभयो, तर यसरी सान्दर्भिक कुरोमा चाहिँ विकास क्रममा झट्टै हात लगाएर गर्नु सक्नु भएन भन्ने चाहिँ हामी जनताबाट पनि यो सहर्ष जानेको कुरा हो। त्यसले गर्दाखेरि अहिले म के भन्न चाहन्छु भने हाम्रो हर्क साङपाङज्यू चाहिँ उहाँ महात्मा गान्धी जस्तो सिद्धान्तवादी, साथै बुद्ध जस्तो आदर्शवादी भएर यो धरानको एलम्बर जस्तो धरानको मात्रै हाम्रो नेता नभइकन सियो भएर फाली भएर उत्रेर हाम्रो देशलाई चलाउनु हुनेछ भन्ने हामीले आशीर्वाद पनि दिनुपर्दछ। साथैमा उहाँ अलिकति चर्को मिजाजको हुनुहुन्छ। त म के भन्छु भने हाम्रो केही शत्रु त नभनौँ, नेगेटिभ बोल्ने मानिसहरूले उहाँलाई सानो न्यु पायो भने ठुलो बढाउँछ। त्यसले गर्दाखेरि उहाँलाई सतर्क रहेर सियो जस्तो भएर फाली भएर घिउ जस्तो भएर जति रिस उठे भए तापनि सहनशीलता भएर सम्पूर्ण जनतालाई हातमा लिने प्रयास गरेर यो देशको नेता अथवा देशको प्रधानमन्त्री होस् भन्ने म आशीर्वाद साथैमा शुभकामना दिन चाहन्छु र यसो भन्दै मेरो सानो शब्द यही समाप्त गर्न चाहन्छु। जय धरान।
के छ पानीको हल्ली चल्ली हल्ली चल्ली आउँदैछ? खै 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 तातो हावा आउँदैछ, तातो हावा आउँदैछ। दर्शकबिन यति बेला सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी यो काठे पुलमा छौँ र काठे पुल योभन्दा अगाडि थियो तर अहिले पक्की पुल बनिसकेको अवस्था छ, तर अझै पनि यसलाई काठे पुल भनेर चिनिन्छ दर्शकबिन। र यहाँनिर पानी झार्नको लागि चाहिँ तयारी अवस्थामा छ र यो पानी हेर्नको लागि दर्शकहरूको यहाँ हामी यो पुलमा देख्न सक्छौँ। पुलमा अत्यन्तै ठुलो हजारौं संख्यामा चाहिँ यहाँ ठुलो संख्यामा चाहिँ यति बेला यहाँ श्रमदाता, त्यसै गरी दर्शकबिन यहाँ पानी आउनको लागि चाहिँ
अब केही समय पछाडि पानी आउँछ।
केही समय पछाडि पक्कै पनि पानी आउने नै छ। यहाँ तयारी अवस्थामा यसरी बसिरहनु भएको छ।
आज त नुहाउनु।
पानीको कस्तो छ छाँटकाट?
खै अहिलेसम्म त खै आउँदै खोलेको भन्ने सुनेको छु, खै हालिसकेको अवस्था हो।
उहाँदेखि पानी चाहिँ हालिसक्यो हो, पानी हालिसक्यो अवस्था है।
यहाँ आइपुग्नु
एकचोटि सोधौँ त त्यहाँ
पानी खोलेको हो।
के भने एकचोटि सुन्नु न।
आउँदैछ अरे, साह्रो सुस्त गतिमा आउँदैछ अरे।
सुस्त गतिमा आउँदैछ, अझै सुनेन होला, एकचोटि फेरि सुन्ने गरी।
पानी खोलेको हो,
ल कहाँ आइपुग्यो अरे एकचोटि?
आइपुग्यो होला,
यो माथि बरको फेदतिर आइपुग्यो कि?
आइपुग्यो होला, बुढोसुकातिर आइपुग्यो होला, बुढोसुकातिर आइपुग्यो होला।
पक्कै पनि दर्शकबिन पानीको यहाँ केही समय पछाडि एउटा उत्सव हुनेछ दर्शकबिन। त्यसको लागि चाहिँ यहाँ सम्पूर्ण धरानीवासीहरू चाहिँ यति बेला त्यो हेर्नको लागि चाहिँ त्यो पानीमा रमाउनको लागि त्यो पानीमा चाहिँ उत्सवको रूपमा चाहिँ मनाउनको लागि चाहिँ यति बेला सम्पूर्ण धरानीवासीहरू यति बेला यहाँ आइसकेको अवस्था छ दर्शकबिन। यहाँ हामी देख्न सक्छौँ हजारौं संख्यामा चाहिँ यति बेला उहाँहरू यस पानी झर्ने यो परिसरमा यति बेला उहाँहरू हुनुहुन्छ दर्शकबिन। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो पानी झर्न झर्न आँटेको अवस्था छ। यहाँ पाइपलाई चाहिँ एकदमै तयारी अवस्थामा यसरी यहाँ सेट गरिसकिएको अवस्था छ दर्शकबिन। र यहाँ यो पानीको यो सब त्यसै गरी यहाँ नुहाउनको लागि तयारका साथ चाहिँ यति बेला धरानी जनताहरूको यो उपस्थिति यहाँ ठुलो छ। हामी यहाँ ठुलो देख्न सक्छौँ दर्शकबिन। त्यसै गरी यहाँ मात्रै होइन दर्शकबिन, यहाँ ब्रिजमा पनि सयौं संख्यामा यसरी उहाँहरू लाइनबद्ध लागेर चाहिँ बसिरहनु भएको छ दर्शकबिन। यति बेला माथिबाट चाहिँ पानी छोडिसकेको अवस्था भन्ने बुझिएको छ। तपाईँको पनि हल्लियो? हल्लियो, दारी हल्लियो उहाँको पनि। कसको छ दारी अब?
साइडमा लाग्यो नि तिमी चाहिँ के यहाँ डिस्टर्ब।
काउ बुवाई चाहिँ कहाँ हो?
आएको हो,
शिवझट्टाबाट सिधै नै आइपुग्छ त, टाइम त लागिहाल्छ। शिवझट्टाबाट हिँड्दा कति मिनट लाग्छ? खत्रीतिर आयो माथि।
यस्तो हुन्छ कमल।
त्यहाँ जान्छ
दर्शकबिन लगभग पानी
आइडिया चाहिँ दामी लाग्छ नि। अरे बम जस्तो पड्किन्छ नि। मेरो गोप्रो त्यतिकै तात्तिने भयो यहाँ आयो आयो भन्दा अन्त
दर्शकबिन यो प्लास्टिक लगाउनु भएको छ उहाँहरूले। लगभग पानी आउँदै गरेको एउटा सिम्टम चाहिँ देखाइरहेको छ।
यो टोपी राख्नु न, यसलाई पुरा ऱ्याक गरेको क्या। टोपी राख्नु न, टोपी
यो चाहिँ राख्नु, गोप राख्नु, गोप।
डरलाग्दो हावा आउँछ नि। आएको हो।
दर्शकबिन आउने आउने आँटिरहेको अवस्था छ दर्शकबिन यहाँ।
तेरिका हावा गयो भने छिटो आउँछ त। अहिले आउँदा कसले थाहा पाउँदैन नि फेरि।
सर्बा आउँछ है सर्बा।
अस्ति जस्तो हुन्छ। त्यो कि जानेर
गोपाल सर, लगभग
हजुर,
खाल्टा पर्छ, रोकेको रोकेको पुरा नभई आउने आउने
यो पानी कति बजीतिर आउँछ अथवा कति मिनट पछाडि आउँछ होला?
लगभग 15 मिनटभित्र आउनुपर्ने हो, किनकि हावा त आइरहेछ, हावा आइरहेछ।
पानीको पर्खाइमा हुनुहुन्छ तपाईँ?
अघि 1 घन्टा त भइसक्यो हामीले माथि जोडेको, अब 15 मिनटभित्र झर्नुपर्ने हो धेरै जस्तो,
उसले जोडेको
जस
किनकि हावा त आइरहेछ नि त, हावा त आइरहेछ,
हावा आइरहेछ होइन?
जनताले हावा खोजेको होइन, पानी खोजेको, पानी।
चिसो हावा आइरहेछ, चिसो हावा आइरहेछ।
जसो गोपाल सर, यो पानीको पर्खाइमा यति बेला धरानेवासीहरू यहाँ जनताहरू यहाँ धेरै मासमा उपस्थिति छ, उहाँहरूको कस्तो छ यहाँनिर चाहिँ हुन्छ नि उपस्थिति, एउटा उत्साह कस्तो छ?
प्रतिक्रिया एकदमै उमङ्ग उत्साह छ, एकदम उत्साह। मान्छेको हेर्नु, यहाँ हेर्नु सबै हेर्नु पनि सक्नुहुन्छ, यसरी पर्खिरहनु भएको छ। नयाँ कोही पहिल्यै झरेर हेर्नु भएको छ भने कोही चाहिँ नयाँ हुन्छ, भर्खरै आएर कस्तो हुँदैछ भनेर हेर्नुलाई आउनु भएको छ, एकदम उत्साह छ र यहाँको आज जोस जागर अर्कै छ।
अब हल्ला स्टार्ट
हामीले पनि भएको एकदम
आयो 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 आयो। होइन, हल्का त बनाउनुपर्छ, हावा पनि आउनुपर्छ नि, हावा पनि। अहिले पड्किन्छ बेलुन जस्तो फेरि। अहिले चाहिँ भयो। दुइटै प्रब्लम यस्तो छ अहिले पड्काएर साथीहरू। गोपालले भइरहेको छ नि, धरानेले फेरि
सम्पूर्ण दर्शक महानुभाव, यति बेला यो भालु खोलाको पानी यो काठेपुलमा झर्नै आँटिसकेको अवस्था छ दर्शकबिन। त्यसो भएको हुनाले गर्दाखेरि जति पनि धराने वासीहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, यति बेला यो पानी झर्ने जुन त्यो उत्साहमा मनाउनको लागि, हेर्नको लागि चाहिँ हजारौं संख्यामा यति बेला हामी यहाँ माथि देख्न सक्छौँ।
अरूले बनाइदिएको नि
दर्शक धेरै दिनको श्रम पसिनाको चाहिँ मेहनत यति बेला आज यहाँनिर चाहिँ एउटा खुसीमा एउटा परिणत भइरहेको छ दर्शकबिन।
सबैले तानेको तानेको
उत्साह एकदम यहाँको।
हाम्रो तर्क मगरहरूका दसैँ।
लाग्नुभयो सर? यसरी दर्शकबिन यहाँ हामी देख्न सक्छौँ यो स्वतन्त्र नागरिक समाजले चाहिँ एउटा स्नेह राई बचाउ अभियान एउटा चलाएको छ दर्शकबिन। यसको लागि यहाँ ब्रेन ट्युमर रहेको छ दर्शक,
लु हाम्रो छोरी चेलीहरू दाजुभाइहरू केही सहयोग गरौँ,
सहयोग गर्नको चाहनुहुने महानुभावहरूको लागि चाहिँ यो
हाम्रो स्नेहा राईलाई बचाउँ। केही थोपा थोपाले समुद्र बनिने हो, केही थोपा थोपा 1 रुपियाँ 2 रुपियाँ जति सकिन्छ त्यति सहयोग गरौँ।
यसरी दर्शकबिन यहाँ एउटा स्नेह राई बचाउ अभियान पनि यही स्वतन्त्र नागरिकद्वारा चाहिँ चलाइरहेको अवस्था छ र जहाँ ब्रेन ट्युमर भएर चाहिँ यसले बेडको शय्यामा उहाँ बसिरहनु भएको छ दर्शकबिन। दारी हल्लाइदिनु त एकचोटि, फेरि फेरि एकचोटि दारी हल्लाइदिनु, दारी हल्लाइदिनु त एकचोटि, दारी हल्लाइदिउ। आयो, हावा आएको हो। पानी झर्न आँटेको छ, कस्तो लागिरहेछ तपाईँलाई? के यो हजुर
राम्रो लागिरहेछ, खुसी भएर यहाँ उफ्रिँदैछ, पानी आयो भन्दैछौँ।
यसपालि पहिलोचोटि, योभन्दा अगाडि स्वस्तिका चोक जानकी चोकमा त जानु भएन होला,
होइन, उहाँ चाहिँ हो हामी
हेर्न त भयो होला है त्यतिखेर होइन, युट्युबतिर हेर्नुभयो है।
हेऱ्यौँ युट्युबमा मात्रै हेऱ्यौँ।
आज त्यस्तै यहाँ उत्सव हुँदैछ, त्यसको लागि तपाईँहरू पनि आउनु भएको। के छ, स्याम्पूहरू लिएर आउनु भएको छ,
ए स्याम्पू त ल्याएनौँ अहिले, किनेर पानी आएपछि मात्र ल्याउँछौँ हामी।
तौलीहरू ल्याउनु भएको छ कि छैन फेर्ने?
हामी यत्तिकै भिज्ने अनि घर जाने, यत्तिकै नुहाउने आज।
पक्कै पनि, पक्कै पनि। जे होस् आज काठे पुलमा पानी झर्न आँटेको छ, झर्न आँटेको छ, तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी एकदम ह्याप्पी हामी।
हस् हस्।
हामी नाचिहाल्छौँ नि, जति नाच्छौँ नाच्छौँ।
तयार हुन्छ नाच्नु, दारी हल्यो भने।
हल्लिन्छ नि भयो, त्यो हल्लाउनको लागि हल्लिनु बाजेले चाहिँ पानी पानी आउने आउने बेला भयो।
सर पानी कति कति मिनट अगाडि लाउनु भयो सर?
पानी तपाईँको अब 15-20 मिनट पछाडि चाहिँ फुल पानी आउँछ।
कति मिनट भन्दा कति घन्टा अगाडि लाउनु भएको थियो?
पानी तपाईँको मोबाइल हेर्छु नि, 1 घन्टा चाहिँ भयो, 1.5 घन्टा
दर्शक उहाँ मोहनदेखिबाट चाहिँ उहाँ भर्खरै पानी ट्यापिङ गरेर फर्के।
टाइम लाग्छ त, आधी घन्टामा फुल पानी आउँछ। लडाउने मान्छे लडाउने पानी आउँछ।
हजुर पानी एकदमै फुल आउँदैछ।
हजुर, भर्खर मोहनमा फुल पाइप डुबाएर आएको।
उहाँ नै हुनुहुन्छ मोहनमा पानी। कति बजे छोड्नु भएको?
तपाईँको 1 घन्टा 10 मिनट जति भयो पानी छोडेको।
1 घन्टा 10 मिनट जति भयो।
हजुर, अब तपाईँको आधी घन्टा पछाडि चाहिँ फुल पानी आउँछ।
अब कति जति लाग्ला? फुल पानी आउँदैछ है। पक्कै पनि दर्शकबिन मोहनमा पानी ट्यापिङ गरेर चाहिँ अथवा पानी लगाएर चाहिँ उहाँ यति बेला आइसक्नु भएको छ र 1 घन्टा समथिङ आधी घन्टा पछाडि चाहिँ यहाँ पानी आउँछ। 1.5 घन्टा भइसकेको अवस्था छ दर्शक, अझै पनि लगभग आधी घन्टा जति लाग्ने सम्भावना हामी देखिरहेका छौँ। 1 घन्टा पछाडि चाहिँ पक्कै पनि यहाँ पानी आउने नै छ। दर्शकबिन यति बेला पानी आइसकेको छ, यहाँ हामी देख्न सक्छौँ। सरी मेयर साहबलाई यति बेला दर्शकबिन मेयर साहबलाई लु जान जान लु। ए एउटा असल प्रतिनिधि भनेको चाहिँ उहाँलाई चुन्नु।